शोकमा पाल्ने सम्पूर्ण तपाईलाई आमा बुबा दाजुभाइ तथा दिदीबहिनी सोल्टी सोल्टिनीहरू ठिटा ठिटीहरू सानो बच्चा बच्ची सबैलाई नमस्ते जोड्ने। कतिको चिसो भएको छ? चिसो भएको छ कि छैन? हल्का हल्का तानेर आउनु भएको छ? हल्का हल्का भनेको तिन पाने क्या, तिन पाने मगर भाषामा हाम्रो चल्तीमा गाउँमा तिन पाने भन्छ। कतिको मनपर्छ तिन पाने? यदि मनपर्छ भने सानो गीत गुनगुनाउन चाहन्छु, हुन्छ? ओके। हल्का हल्का ताने सक्यो भाछौरी मिझिमे, ए हल्का हल्का ताने सक्यो पछौरी मिझिमे, ए म्याग्दीतिर बस्ने जस्तो छैनौ के रे तिमी, सम्झे सम्झे रुनेछु ए तिम्रो सम्झनामा म त पागल हुनेछु, सम्झे सम्झे रुनेछु ए तिम्रो सम्झनामा पागल प्रेमी हुनेछु, सम्झे सम्झे रुनेछु। हुन्छ कि हुँदैन? रुन पाइन्छ पाइँदैन? म किन रोएको थाहा छ? म किरणको मायाले रोएको। किरण भन्ने को होला जस्तो लाग्छ? किरण भन्ने उहाँ हुनुहुन्छ, प्लिज अगाडि आइदिनु होला। हाइट पनि मिल्छ हाम्रो है, हल्का हल्का मन पनि मिल्छ। अब एउटा कुराको समस्या छ कि यहाँ, भनौँ कि नभनौँ? अहिलेको इन्टरनेट, अहिलेको फेसबुकको जमानामा अहिलेको फोनहरू जसको हातमा नि दुईवटा तिनवटा मोबाइल हुन्छ, सिम हुन्छ, कहाँ हुनुहुन्छ भनेर बोल्नको लागि हामीलाई समस्या हुँदैन। भेट्न ए बेनीमै आउनुपर्छ भन्ने छैन, म्याग्दीमै आउनुपर्छ भन्ने छैन, उहाँ चाहिँ काठमाडौँ जानैपर्छ भन्ने छैन, हो कि होइन? यस्तै फेसबुकको कारणमा हाम्रो कुराकानी भइरहेको थियो। उहाँले पनि हल्का मलाई साइड हालिरहनु भएको थियो च्याटमा, मैले पनि हल्का मन पराइरहेको थिएँ, हल्का लाइक गरेको थिएँ, तर हल्का भाउ खोजेर बसिरहेको थिएँ। अनि लास्टमा मलाई उहाँ दिनदिनै मन पर्न थाल्यो। उहाँले पनि मलाई सम्झना के छ, खाना खाइकिन भनेर मेरो साह्रै पिर गर्न लाउनु भयो। उहाँको बानी व्यवहार रूप भन्दा पनि मलाई बानी देखेर एकदम मन पर्न लाग्यो। त्यसपछि अब यो छोरीको जुनी भएपछि एकचोटि बिहे गर्नै पर्छ, ठिकै छ। मैले पनि यतिको केटो भएपछि अनुहार सोझो छ, हल्का नाक चुच्चे चुच्चे छ होइन, ज्यान खाइलाग्दो छ, पाल्नु जस्तो लागेर I love you darling भनिदिइहालेँ। उहाँले पनि झन् मक्ख हुनुभयो। अनि माया त गरेँ, उहाँले माया गर्नुभयो। अनि यथार्थ बुझ्दै बुझ्दै आएँ उहाँको बारेमा, कहाँ बस्नुहुन्छ, उहाँको फ्यामिली के के छ, मलाई पाल्न सक्ने नसक्ने भनेर बुझ्दै आएँ। अनि बुझ्दै आउनु त यहाँ आएपछि भर्ताभङ्ग भयो, सपना सबै टुटिसक्यो। किन थाहा छ? मैले भन्छु, मान्छे भने साह्रै ह्यान्डसम, खै त वा वा चाहिन्छ मलाई, अझै पुगेन। मान्छे भने साह्रै ह्यान्डसम, मुटु अलि कच्चा रहेछ। आवाज पुगेन प्लिज। मान्छे भने साह्रै ह्यान्डसम, मुटु अलि कच्चा रहेछ, साह्रै मन परेर I love you किरण भनेको त घरैमा बुढी र बच्चा रहेछ। अनि फसाद भएन त, म यस्तो डल्ली मान्छेलाई झन् यति पिर पऱ्यो कि त्यसैले उहाँहरूको मेरो लभ छुटिसक्यो। आजभोलि म सिङ्गल छु। यसै कसैले मलाई सिधा नजर, बाङ्गो नजर, जताबाट नजर हाल्न चाहनुहुन्छ भने म रेडी छु है, खाली छु। तपाईँ खाली हुनुहुन्छ? घरमा बुढी छोडेर आएका, घरमा बच्चा छोडेर आएका कोही तन्नेरी खाली हुनुहुन्छ? ओके, मेरो पनि अलिकति व्यथा धेरै छ, लास्टमा भनौँ ल। विशेष गरी मलाई यो कार्यक्रम आयोजना गरेर म्याग्दीको बेनीमा बोलाउनु हुने हाम्रो बेल दाजुलाई धन्यवाद दिन चाहन्छु। केही समय अगाडि, केही 2-3 वर्ष अगाडि महोत्सव गर्दा हाम्रो उत्तम दाईले बोलाउनु भएको थियो, अहिले बेल दाईले बोलाउनु भयो। हाम्रो बेलबहादुर कटेल दाजुलाई धन्यवाद दिन चाहन्छु। हाम्रो कमलजी हुनुहुन्छ, हाम्रो सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष त तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो रातिको मौसममा पनि यस्तो चिसो जाडोमा पनि पुरा आनन्द बस्नु भएको छ। आदरणीय आमा आन्टी, हाम्रो हुन नसकेका सासू ससुराहरूलाई पनि धन्यवाद, नमस्ते दर्शन हुन चाहन्छु। मगरकी छोरी भएर कति बोल्ने भन्ने भयो होला, अब के गर्ने, सङ्गति सानोदेखि बाहुनको थियो, यस्तो छ समस्या। अब बाहुन देख्यो नि यस्तो भुतुक्कै भइहाल्छु फेरि, अहिले चुच्चे चुच्चे नाक भएको देख्न पर्छ, यस्तो मनपर्छ कि किन थाहा छ? अब त्यो पनि पछि भन्नु यसको राज। हाम्रो सम्पूर्ण मिडिया, साउन्ड सिस्टम सुरक्षामा बस्नुहुने सम्पूर्ण कलाकारलाई धन्यवाद दिँदै म गीत गाउने अनुमति चाहन्छु। मेरो गीतमा नाचो नाचो कतिलाई भएको छ? एकचोटि दाहिने हात। 3-4 जना सोल्टीहरूलाई भएको रहेछ। हाम्रो सोल्टीहरूको कुनै सपोर्ट छैन मेरो लागि? छ। हाम्रो आमा आन्टीको नि छ है। आमा आन्टी देखेपछि फेरि मलाई एउटा तिजको गीतको याद आउँछ। हाम्रो हजुरबुवा 50 वर्ष हुनुभएको, अनि हामीले।
पाइट लाएर गयो नि, के देखाएर लगाएको यस्तो घोडा देखेको भनेर गाली गर्नुहुन्थ्यो। ले काटिदिन्छु म अझ जाए उनीहरूलाई भइगयो त भनेर गाली गर्नुहुन्थ्यो। आज मलाई तपाईँहरू बुढा बुढा देख्दाखेरि मेरो हजुरबाको याद आयो, बुढी बुढी देख्दा मेरो हजुरआमाको याद आयो। त्यसैले एउटा गीत सानो गुनगुनाउँछु है त, तिजको गीत हो। हामी यति राम्रा छौँ 50 वर्ष काटेका, सत्य लुगा लाउने छोडी लाउँछन् फाटेका, ए होइन बरै क्रिमले होइन बरै सुनले, हाम्रा पालामा बसाउने साबुन थिएन, मै राम्री भएको डल्ले साबुनले, है मै राम्री भएको डल्ले साबुनले, है मै झिल्के भएको डल्ले साबुनले। हाम्रो हजुरबाले त्यस्तो भन्नुहुन्थ्यो। हामीलाई पनि हजुरबा हजुरआमाले त्यस्तो मान गर्न मन लाग्छ, तर अहिलेको जुन जेनेरेसन छ त्यसमा डुब्न मन लाग्छ। कुराकानीलाई जोड्दै जानेछु। अहिलेको लागि भने जब गाउँघरमा आउँछु मलाई गाउँघरको याद आउँछ। जुन गीतले लोकसङ्गीतलाई जोगाएको जस्तो लाग्छ, नेपाली टिपिकल गीत केशव मगाडी, बिरु लामा, मिलन लामा अनि कल्पना श्रीपाल मैले गाएको संयुक्त गीत घरमा परल बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो, यो गीत कतिले सुन्नुभएको छ? अगाडि ठाउँ छ है नाच्नको लागि। हेलो खै त? आहा, आहा। यता पनि पछाडि सुन्नुभएको छ?
प्लिज। आहा। उफ्रेर हात माथि राखेर।
दिने तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै एकैछिनपछि प्रकाश सपुतजीको र मेरो दोहोरी हुनेछ। तर आज मलाई प्रकाशजीसँग पटक्कै दोहोरी गाउन मन छैन। यदि यी म्याग्दीकै राम्रा राम्रा ठिटा दोहोरी गाउन सक्ने भइसके मलाई पनि गीत गाउन सिकाइदिने कोही त्यस्तो हुनुहुन्छ भने प्लिज हाम्रो यता किरणजी भुपु माइलीसँग भन्न सक्नुहुनेछ। Thank you so much, love you all.
धन्यवाद यो दमदार जोरदार प्रस्तुतिको लागि सम्झना लामिछानेलाई।